फाइनली सोलो हाइड्रोपावर कम्पनी लिमिटेडले सर्वसाधारण लगानीकर्ताहरू करिब 8,20,000 जना लगानीकर्ताहरूले पाउन सक्ने गरी निष्कासन गरेको आइपिओ बाँडफाँड गर्ने मिति सार्वजनिक गरेको छ। यो सँगै वर्षकै ठुलो कम्पनीको आइपिओ रिजल्ट चेक गर्नको लागि अब लगानीकर्ताहरूको बिचमा भने एकदमै धेरै हर्षको समय रहेको छ। यसर्थ आजको यो भिडियोमा रहेर हामीले सोलो हाइड्रोपावर कम्पनी लिमिटेडले सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गरेको ऐतिहासिक ठुलो सङ्ख्याको आइपिओ कहिले बाँडफाँड हुँदैछ, कति बेला हामीले यो कम्पनीको रिजल्ट चेक गर्न पाउँछौँ, कम्पनीमा कतिजना लगानीकर्ताहरूले सेयर पाउने भए, साथै यो कम्पनीमा कतिजना लगानीकर्ताहरूको हात रित्तो होला त, कम्पनीको यति धेरै सेयर पाउन सफल हुने लगानीकर्ताहरूले दोस्रो बजारमा कारोबारमा आउँदा कति रुपियाँसम्म नाफा कमाउन सक्लान् त, ओपनिङ प्राइस कति पाउला, यी सम्पूर्ण कुराको बारेमा एकमुष्ट रूपमा जानकारी दिनेछौँ। त्यसकारण तपाईँहरू पनि सोलो हाइड्रोपावर कम्पनीको आइपिओ भर्नुभएको छ र कम्पनीको आइपिओ रिजल्टको पर्खाइमा हुनुहुन्छ भने यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। साथै आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी जानकारीमूलक भिडियो सबैभन्दा अगाडि एकै ठाउँमा हेर्न र सुन्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। सोलो हाइड्रोपावर कम्पनी लिमिटेडले पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरू र आयोजना प्रभावित स्थानीय बासिन्दाहरूमा एकदमै ठुलो सङ्ख्यामा आइपिओ निष्कासन गरी बाँडफाँड गरे लगत्तै अन्तिम चरणको आइपिओ सर्वसाधारण लगानीकर्ताहरूमा पुस 29 गतेदेखि माघ 4 गतेसम्म भर्न सक्ने व्यवस्था गर्दै निष्कासन गरेको थियो। यसरी सर्वसाधारण लगानीकर्ताहरूमा अन्तिम चरणमा 82 करोड रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 82 लाख किता सेयर निष्कासन गरेको थियो। यसरी निष्कासन गरेको आइपिओमा धेरै लगानीकर्ताहरूले सेयर पाउने सम्भावना रहेको हुँदा वर्षकै धेरै सङ्ख्यामा आवेदन पनि परेको थियो र सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन भएको यो वर्षकै सबैभन्दा ठुलो आइपिओ पनि सोलो हाइड्रोपावर कम्पनीकै रहेको थियो। यसरी लगानीकर्ताहरूको आकर्षण धेरै भइसके पछाडि आइपिओ भर्ने अन्तिम दिन माघ 4 गतेसम्ममा कुल 25,70,422 जना लगानीकर्ताहरूले यो कम्पनीको आइपिओ भर्नुभएको थियो, जुन भर्खरै मात्र एफपिओ निष्कासन गर्ने विजय लघुवित्तको भन्दा झन्डै 2.5 लाख भन्दा बढी सङ्ख्या रहेको थियो। यसरी धेरै लगानीकर्ताहरूले भर्नुभएको आइपिओमा 3 अर्ब 17 करोड 8 लाख 39 हजार रुपियाँ बराबरको 3 करोड 17 लाख 8 हजार 390 किता सेयरको लागि माग भएको थियो, जुन कम्पनीले निष्कासन गरेको 82 लाख किता सेयरभन्दा करिब 3.87 गुणाले बढी हुन आउँछ। यसरी मागभन्दा अत्याधिक धेरै आवेदन परिसके पछाडि कम्पनीको आइपिओ भने अब कम्तीमा 10 किताको दरले गोला प्रथाको माध्यमबाटै बाँडफाँड गरिनेछ। यसरी बाँडफाँड गर्दा यो कम्पनीको आइपिओमा आवेदन दिनुभएका भाग्यमानी लगानीकर्ताहरूमध्ये करिब 8,20,000 जना लगानीकर्ताहरूले मात्र 10 किताको दरले सेयर हात पार्न सफल हुनेछन् भने कम्पनीको आइपिओमा आवेदन दिनुभएका झन्डै 17 लाख बढी लगानीकर्ताहरूको हात भने रित्तो हुनेछ। यसरी कम्पनीले निष्कासन गरेको यति ठुलो कम्पनीको आइपिओ भने अब माघ 12 गते सोमबार नै बाँडफाँड हुँदैछ। सोमबार कति बजे बाँडफाँड हुन्छ भन्ने अहिले कन्फर्म भने भएको छैन। सम्भवतः सोमबार यो कम्पनीको आइपिओ बिहान 9 बजेतिर नै बाँडफाँड हुनेछ। सदाको कम्पनीहरूमा जस्तै 2 घन्टा 1.5 घन्टा पर्खिसके पछाडि हामीले यो कम्पनीको पनि आइपिओ रिजल्ट चेक गर्न पाउनेछौँ र फाइनल्ली यो कम्पनीमा एकदमै धेरै लगानीकर्ताहरूले भने ग्रिन कलरमा कङ्ग्रेचुलेसन्स 10 किता एलोटेड भनेर तपाईँहरूले देख्न पाउनुहुनेछ। अब धेरैजसो आइपिओ नपरेका लगानीकर्ता साथीहरूको लागि पनि 12 गते भने एकदमै खुसीको दिन बन्नेछ। क कसले पाउनुहुन्छ क कसले पाउनु हुँदैन भन्ने त त्यसै दिन थाहा हुनेछ, किनभने अझै पनि पाउने भन्दा पनि नपाउने लगानीकर्ताहरूको सङ्ख्या धेरै नै हुने भएको छ। यसरी माघको 12 गते सोलो हाइड्रोपावर कम्पनीले निष्कासन गरेको आइपिओ बाँडफाँड भयो भने कम्पनीको सेयर दोस्रो बजारमा कारोबारमा आउनको लागि भने नर्मली 15 देखि 30 दिनको समय लाग्ने गर्दछ। तर नेपालमा भने अधिकांश कम्पनीहरूको सेयर 15 दिनभन्दा पनि 30 दिनभन्दा बढीको समय लगाएर मात्र कारोबारमा आउने गर्दछन्। यसर्थ सोलो हाइड्रोपावर कम्पनीको सेयर भने कारोबारमा आउँदा धेरै सङ्ख्यामा आउनुपर्ने हुन्छ। यसले गर्दा सम्पूर्ण कुराहरू प्रक्रियाहरू मिलाएर आउने बेलामा चाहिँ लगभग फागुनको 15-16 भन्दा पछाडि मात्र यो कम्पनीको सेयर लगानीकर्ताहरूको डिमेट एकाउन्टमा आउनेछ र अनि मात्र कारोबारमा आउनेछ। यसरी कारोबारमा आइसक्यो भने पछाडि मात्र हामीले यो कम्पनीको सेयरलाई बेच्न पाउनेछौँ, नाफाहरू कमाउन पाउनेछौँ। कम्पनीको इपिएस 0.23 रुपियाँ रहेको छ, जुन पोजिटिभ रहेको छ, ठिकै मानिन्छ र कम्पनीको प्रति सेयर नेटवर्थ 100 रुपियाँ 21 पैसा रहेको छ। यो पनि 100 भन्दा माथि हुनु भनेको 100 रुपियाँमा आइपिओ निष्कासन गर्ने कम्पनी, त्यसमाथि यति ठुलो सङ्ख्यामा आइपिओ निष्कासन गर्ने कम्पनीहरूको लागि राम्रै मानिन्छ। यसरी कम्पनीले अब यसैको आधारमा ओपनिङ प्राइस पाउनेछ र दोस्रो बजारमा कारोबारमा आउनेछ। कम्पनीले 100 रुपियाँ 21 पैसादेखि यसैको 3 गुणाले हुन आउने 300 रुपियाँ 63 पैसासम्मको ओपनिङ रेन्ज पाउनेछ भने कारोबार गर्दा ओपनिङ प्राइस पनि कम्तीमा 100 रुपियाँ र बढीमा ओपनिङ रेन्जको माथिल्लो बिन्दु अर्थात् 300 रुपियाँको पाउनेछ र कारोबारमा आउनेछ। पछिल्लो समय 100 रुपियाँमा आइपिओ निष्कासन गर्ने सबैजसो कम्पनीले ओपनिङ रेन्जको माथिल्लो बिन्दु ओपनिङ प्राइस पाएर कारोबारमा आइरहेको हुँदा यो कम्पनीले 300 रुपियाँकै ओपनिङ प्राइस पाउनेछ र कारोबारमा आउनेछ। कारोबारमा आयो भने यो कम्पनीमा 10 किता सेयर पाउने लगानीकर्ताहरूले 1000 लगानी गर्दा नर्मल्ली पनि 4000देखि 6000सम्मको पहिलो टार्गेटमा यो कम्पनीको आइपिओ तपाईँहरूले कारोबार गर्न सक्नुहुनेछ। र यो कम्पनीले पहिलो टार्गेट अचिभ गर्यो, त्यसभन्दा पछाडि पनि नर्मल्ली मार्केट प्राइस एकदमै बढिरह्यो भने त्योभन्दा माथि कहाँसम्म जान सक्छ भन्ने हामीले यो कम्पनीको सेयर कारोबारमा आइसके पछाडि मात्र जानकारी दिन सक्नेछौँ। किनभने प्राइस भनेको हामीले प्रेडिक्सन गर्ने मात्र, अनुमान गरेर विगतको मार्केट हिस्ट्री हेरेर र कम्पनीको हिस्ट्री हेरेर मात्र हामीले भन्ने हुन्छ। यसर्थ अहिलेलाई तपाईँहरूले 400देखि 600सम्म कम्पनीको मार्केट प्राइस पुर्याउन सक्ने लक्ष्य चाहिँ राख्नुपर्ने हुन्छ। त्यस पछाडि यो कम्पनीको मार्केटमा सप्लाई धेरै आउने हुँदा चाहिँ हामीले त्यसमा केही थपघट गर्न सक्नेछौँ र भविष्यमा मार्केट प्राइस कहाँ पुग्छ यसको बारेमा जानकारी पाउनको लागि तपाईँहरूले भिडियोको डिस्क्रिप्सन बक्समा रहेका हाम्रा डिस्कसन ग्रुपहरू जोइन गर्न सक्नुहुनेछ। स्पेसली मैले मेरा एनआर अफिसियलका फ्यामिलीको लागि भनेर एउटा वाट्सएप ग्रुप बनाइदिएको छु। तपाईँहरूले ती सबै ग्रुपहरू जोइन गरेर डिस्कस गर्न सक्नुहुनेछ। आफूले पनि केही आफ्ना जिज्ञासा राख्न सक्नुहुनेछ, अरूलाई सिकाउन सक्नुहुनेछ, सिक्न सक्नुहुनेछ। यो भयो सोलु हाइड्रो पावर कम्पनीको आइपिओ रिजल्ट सम्बन्धी, कम्पनीको प्राइस सम्बन्धी सम्पूर्ण जानकारी। यो सँगै आजको भिडियो यति नै। अब भेट हुनेछ अर्को नयाँ भिडियोमा।